तर 2017-18मा आएपछि अब केही चेन्ज गर्नुपर्छ, हुन्छ नि, अब हल्का हल्का ठुलो पनि भइरहेको छौँ, हुन्छ नि, अब केही न केही त गर्नुपर्छ खालको एउटा माइन्डमा त आउँछ। अनि त्यही अब केही न केही त गर्नुपर्छ, केही न केही हुनुपर्छ, अब यसरी चल्दैन, अब यो स्ट्यामर गर्दै गर्दै त अब के नै होला र जीवनमा खालको हुन्थ्यो। अनि त्यसपछि 2017, 18 यस्तै थियो। त्यो बेला म एउटा सिरियसै भएर स्पिच थेरापी गएँ। स्पिच थेरापी कहाँनिर थियो भन्दाखेरि ब्लु बर्डमा थियो। अनि त्यही बेला नै हो, 2017-18तिर नै हो, मैले आफ्नो उतो पनि स्टार्ट गरेको, युट्युबमा हेरेर सिक्ने यताउता, आफ्नो फुल भनेर डेडिकेसनै दिएर यो सिक्ने स्टार्ट गरेँ। अनि मेरो ट्रान्सफर्मेसन पनि यो अहिले म जुन तरिकाले बोल्न सकिरहेको छु त्यो पनि यही बेलादेखिको एउटा के भनौँ, एउटा उतो भनौँ भने आउटकम हो।